Call Kantipur. Call Kantipur.
स्वागत यहाँ सम्पूर्णलाई शनिबारको यो साँझमा कल कान्तिपुरमा। अनि आशा गर्दछौँ आजको यहाँको दिन एकदमै राम्रो रह्यो होला। दिनभरिको जुन आजको तापक्रम थियो अलिकता असहज रहे पनि, गर्मी बढिरहेको अवस्था रहे पनि साँझको समयमा तपाईँको स्थानतिर वर्षा भयो होला, त्यसले अलिकता भयो भने शीतलता प्रदान भयो होला भनेर हामीले आशा गरेका छौँ। किन भन्दाखेरि अहिले करेन्टली हाम्रो अफिस रहेको स्थान तिनकुने वरपरको त्यही नै अपडेट रहेको छ होइन। सो दिउँसोसम्म एकदमै गर्मी भए पनि साँझ पख चाहिँ वर्षा भएर शीतलता महसुस भएको छ हामीलाई। अनि हामी यही कुरा आशा गर्दछौँ, तपाईँ नेपालको अहिले जुन पनि स्थानमा हुनुहुन्छ, दिनभरि अत्याधिक गर्मीले गर्दा सास्तीको समय तपाईँले बिताउनु परे पनि साँझको समय अलिकता शीतल हावा अनि त्यसका साथसाथै वर्षाले गर्दा शीतलता प्रदान भयो होला भनेर हामी आशा गर्दछौँ। किन भन्दाखेरि अहिलेको यो एकदमै अप्ठ्यारो जुन समय छ गर्मीले गर्दा स्पेसली होइन, त्यही माथि पनि अब तराई जिल्लाहरूमा अहिले तापक्रमको कुराकानी गर्ने हो भने अत्याधिक नै वृद्धि भएको हामीले खबर पाइरहेका छौँ होइन। सो अब नेपालगञ्जको 44 डिग्री पुगिसकेको, धनगढीको 43 डिग्री पुगिसकेको, त्यसै गरी अब पूर्वी तराईतिर इटहरीको पनि अत्याधिक तापक्रम बढिरहेको अहिलेको अवस्थामा आशा गर्दछौँ तपाईँले आफ्नो रेखदेख गरिराख्नु भएको छ। काम विशेष बाहेक तपाईँ दिउँसो स्पेसली दिउँसोको समयमा कतै पनि निस्किराख्नु भएको छैन। अब कामै पऱ्यो भने त निस्किनै पऱ्यो, तर यदि निस्किराख्नु भएको छ भने पनि सम्पूर्ण आफूलाई सुरक्षित राख्ने तरिकाहरू अपनाएर आफ्नो कामकाजमा अगाडि बढिराख्नु भएको छ भन्ने हामीले आशा गरेका छौँ। सो आफ्नो ख्याल गर्नुहोला अनि सक्दो पानी पिउनुहोला अनि सक्दो फलफुल खानुहोला। यसले गर्दा केही हदसम्म यो अप्ठ्यारो समय जुन गर्मीले हामी अहिले बिताइरहेका छौँ, केही हदसम्म हामीलाई शीतलता प्रदान पक्कै पनि हुनेछ। अनि दिउँसोभरिको समय एकदमै अप्ठ्यारो, कामकाज पनि छ, गर्मी पनि छ, तर साँझको समय अब घाम अस्ताइसकेपछि जुन यो शीतल समय हुन्छ, त्यो शीतल समयमा नै हामी लाइभ आउने गर्दछौँ। अनि एउटा हाम्रो हरेक दिनको प्रयास के हुन्छ भन्दाखेरि तपाईँहरूको दिनभरिको दिन जे जस्तो रहे पनि साँझको समय तपाईँ र हामी सँगै रहेर एकदमै आनन्दमय समय बिताउने हामीले जहिले पनि प्रयास गरिरहेका छौँ। सो त्यो प्रयास आज पनि जारी छ। आजको यो शनिबारको साँझमा हामी लाइभ आइसकेका छौँ। म निलम चन्द आज तपाईँको साथ दिन प्रस्तुत भइसकेको छु थ्रु कान्तिपुर टिभी HD। अनि अहिलेको समयमा हामी हाम्रो फेसबुक पेजमा पनि लाइभ छौँ। सो आजको हाम्रो यो एपिसोड हामी बेस्ट विसेसबाट स्टार्ट गर्न चाहन्छौँ। हाम्रो राष्ट्रिय क्रिकेट टोली जुन अहिले अमेरिकामा रहेको छ T20 ICC men's world कपको लागि उहाँहरूलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सो यो समय जुन वर्ल्ड कपको समय रहेको हुन्छ, हरेक देशवासीले कुनै पनि खेलप्रति एउटा सपना देखेको हुन्छ कि आफ्नो देशबाट पनि त्यो खेलसँग सम्बन्धित कुनै पनि वर्ल्ड च्याम्पियनसिपमा आफ्नो देशको टिम पुगोस् अनि हामीले आफ्नो देशले त्यो इन्टरनेसनल प्लेग्राउन्डमा कुनै पनि खेल खेलेको हेर्न पाऊँ भन्ने हरेक खेल प्रेमीको एउटा सपना रहेको हुन्छ। सो त्यही माथि पनि क्रिकेट प्रेमीहरूको त्यो सपना फेरि पनि अब हामीले देख्न पाइरहेका छौँ। सो सम्पूर्ण नेपालीहरूको तर्फबाट हाम्रो राष्ट्रिय क्रिकेट टोलीलाई धेरै धेरै शुभकामना। T20 ICC Men's World Cup 2024 अनि जुन जुन 4 मा रहेको छ first match Nepal versus Netherlands, त्यसको लागि धेरै धेरै शुभकामना। We hope that you guys will shine like as always, जसरी अहिलेको दिनसम्म तपाईँहरूले आफ्नो पर्फर्मेन्सेसले नेपाललाई साइन गराइराख्नु भएको छ। सो त्यो वर्ल्ड कपको प्लेटफर्ममा पनि तपाईँले हाम्रो जुन सपना छ वर्ल्ड कपमा अगाडि बढ्दै जाने, त्यो वर्ल्ड कप नजिकै पुग्दै जाने जुन हाम्रो सपना छ, त्यो सपनालाई तपाईँ त्यो फर्स्ट म्याचदेखि नै कायम गर्दै जानुहुनेछ विथ अल your might भनेर भन्न चाहन्छु। सो फेरि पनि all the very best to our national cricket team for the T20 World Cup, ICC Men's World Cup 2024. All the very best. We are with you and we know that you guys will do a great, great job भनेर भन्न चाहन्छु। सो आजको यो एपिसोड हामीले सुरुवात गऱ्यौँ शुभकामनासँगै होइन, तर यदि आज तपाईँले क्यालेन्डरमा ध्यान दिनुभएको छ भने जेठ 19 गते हरेक वर्ष यो डेटमा हामी सम्पूर्ण नेपालीहरू दुखी हुने गर्दछौँ। अब कतिजनालाई त कारण थाहा नै छ, अब कति भनौँ न अहिलेको जेनेरेसनको समयको जुन जेनेरेसन हुनुहुन्छ उहाँहरूलाई केही जानकारी नहुन सक्ला, कतिजनालाई त पक्कै पनि भइसकेको छ होला परिवारजनको तर्फबाट होइन। सो जेठ 19 गते सम्पूर्ण नेपालीहरूको नेपाल देश नेपालको लागि एउटा कालो दिनको रूपमा पक्कै पनि हो। आजभन्दा 23 वर्ष पहिला जेठ 19 गतेकै दिन नेपालको राज परिवारको जुन हत्या भएको दिन हो त्यो आजकै दिनमा भएको। सो त्यही भएर सम्पूर्ण नेपालीहरूको लागि यो एकदमै दुःखद लाग्दो दिन, कालो दिन नै हामीहरू भन्ने गर्दछौँ होइन। हाम्रो दिनचर्या चलिरहेको हुन्छ, हरेक वर्ष वर्ष फेरिँदै गर्छ, महिनाहरू फेरिँदै गर्छ, तर जहिले पनि यो गति आउने गर्दछ हरेक वर्ष जेठ 19 गते। यो गतिमा हामी सम्पूर्ण नेपालीहरूको जीविका जे जस्तो चलिरहेको छ भने पनि, जति हाम्रो सुखमय जीवन हामीले बिताइरहेका छौँ भने पनि, आफूले सोचेको कुराहरू पुरा भइरहेको छ भने पनि, एउटा हर्षित मनले हामी अगाडि बढाइराख्दा आजको डेटमा आइपुग्दा हामी पक्कै पनि दुखी हुने गर्दछौँ। अनि फेरि पनि भन्ने गर्दछौँ, सायद यो दिन 23 वर्ष अगाडि नघटेको भए कस्तो हुन्थ्यो होला हाम्रो देश होइन। एउटा जुन हाम्रो सम्मान रहेको छ राजपरिवारप्रति जुन रहेको थियो 23 वर्ष अगाडि त्यो घटना गर्दा पक्कै पनि सम्पूर्ण नेपाली जनता अत्याधिक नै दुखी हुनुभएको थियो होइन। अहिले पनि त्यसको विषयमा हामी कुराकानी गरिराख्दा त यति दुखी हुन्छौँ भनेपछि एकछिन हामीले सोचौँ त्यो दिनमा सम्पूर्ण नेपालीहरूलाई कस्तो महसुस भएको होला। अनि त्यही माथि पनि जुन जुन व्यक्तिहरूले यो घटनासँग अलिकता नजिकिएर जीवनयापन गर्नु परिरहेको छ उहाँहरूलाई त झन् कति गाह्रो छ होला होइन। अब हामी देशको जुनसुकै कुनामा बसिराख्दा पनि यो घटनाको विषयमा कुराकानी गर्दा 23 वर्ष अगाडि त्यो दिन यसो भएको थियो भन्ने कुराहरू हामी पक्कै पनि गर्ने गर्दछौँ। अनि फेरि पनि त्यही कुरा मनमा आउँछ, सायद आजभन्दा 23 वर्ष पहिले यो घटना नघटेको भए हाम्रो देशको स्वरूप कस्तो हुन्थ्यो होला भन्ने प्रश्न अझै पनि हामी सम्पूर्ण नेपालीहरूको मनमा आउने नै गर्दछ। सो अब कुराकानी गरौँ जेठ 19 गतेकै दिन होइन, जुन नहुनुपर्ने कुरा भयो, नघट्नुपर्ने घटना घट्यो होइन, जुन कहिले पनि कुनै पनि नेपालीले आफ्नो एकदमै नराम्रो सपनामा पनि नदेखेको नसोचेको कुरा हामीले प्रत्यक्ष देख्नु पर्यो, भोग्नु पर्यो होइन। अनि त्यो घटना घटिसकेपछि पक्कै पनि हाम्रो धेरै कुराहरू हामीले गुमाएका छौँ, त्यो कुरा अहिले पनि हामीलाई महसुस हुन्छ। अनि त्यो दिनको हामी आज सम्झना गरौँ जुन दिन यो खबर हामी सम्पूर्ण नेपालीहरूले पायौँ कि नेपालको राज परिवार रहेन, राज परिवारको हत्या भएको छ भन्ने त्यो हत्याकाण्डको हामीले खबर पायौँ। सो त्यो दिन तपाईँ कुन स्थानमा कहाँ हुनुहुन्थ्यो, कसरी तपाईँले खबर पाउनुभयो अनि कस्तो माहौल थियो, तपाईँले कस्तो महसुस भयो, त्यसको विषयमा आज हामी कुराकानी गरौँ। किन भन्दाखेरि हरेक वर्ष नै जेठ 19 गते हामीलाई फेरि पनि त्यही दिनको त्यही समयको सम्झना आउँछ जतिखेर हामीले त्यो दुःखद घटना पाएका थियौँ कि नेपालको राज परिवार अब रहेन, राज परिवारको हत्या भएको छ। सो आज हामी यही विषयमा कुराकानी गर्नेछौँ, राज परिवारको सम्मानमै कुराकानी गर्नेछौँ। पक्कै पनि मलाई लाग्छ हामी सम्पूर्ण नेपालीको मनमा कतै न कतै अझै पनि 23 वर्ष बितिसक्दा पनि जुन 23 वर्ष अगाडिको सम्मान थियो राज परिवारप्रतिको, त्यो सम्मान अहिले पनि बरकरार छ। सो त्यो सम्मानलाई नै आज हामी यो प्लेटफर्ममा हामी सेयर गर्नेछौँ, कुराकानी गर्नेछौँ जेठ 19 गते नेपालको कालो दिनको रूपमा। सो यदि यहाँलाई कुनै पनि सम्झना त्यो दिनसँग जोडिएको हामीसँग कुराकानी गर्न मन छ भने तपाईँहरूले हाम्रो नम्बर डायल गर्न सक्नुहुन्छ, which are 5192002 and 5192003। In case call गर्न मन छैन भने हाम्रो फेसबुक पेजमा गएर पनि त्यो दिनसँग जोडिएका कुराहरू तपाईँ सेयर गर्न सक्नुहुन्छ। तर अहिलेको लागि guys, we are heading towards our first opening song. You guys just watch the song and we'll be right back. Call कान्तिपुरका सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म नीलम चन्द आजको शनिबारको यो साँझको एपिसोडमा। अनि आज हामी कुराकानी गरिरहेका छौँ 23 वर्ष पहिले घटेको त्यो घटना, त्यो कालो दिनको विषयमा। पक्कै पनि तपाईँहरूले त्यो दिनमा जुन पनि स्थानमा, जुन पनि स्थितिमा त्यो खबर पाउनुभयो, त्यो खबरको दुःखको मापदण्ड हामी राख्न सक्दैनौँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि त्यो दुःख हामीले कहिले सोचेका पनि थिएनौँ हुन्छ होला भनेर, कहिले ख्याल ठट्टामा हामीले कुरा पनि गरेका थिएनौँ होला जस्तो लाग्छ होइन। कहिलेकाहीँ हामी कुराकानी गरिरहेका हुन्छौँ जीवनको विषयमा, यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ, यो भयो भने कस्तो हुन्छ होला भनेर। तर मलाई लाग्छ कुनै पनि नेपालीले राजदरबारको त्यो हत्याकाण्डको कहिले पनि सपनामा नसोचेको, ख्याल ठट्टामा पनि कुरा नगरेको घटना जब आफ्नो जीवनमा आइपर्दा के कस्तो रहेको थियो त्यो दिनको स्थिति, त्यसको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। आजभन्दा 23 वर्ष पहिलेको जेठ 19 गतेको विषयमा आजको हाम्रो फर्स्ट कलर लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो।
झुटो होइन पिराती सच्चा छ, ए मनैभरि खलबली मचा छ गोर्खे खुकुरी। ए झुटो होइन पिराती सच्चा छ, ए मनैभरि खलबली मचा छ गोर्खे खुकुरी।
हजुर बद्रीजी।
खुकुरी लाउरे कम्मरमा, ए मन जित्यो मायाले पहिल्यै नम्बरमा, ए मन जित्यो मायाले पहिल्यै नम्बरमा।
हजुर, धेरै धेरै धन्यवाद बद्रीजी।
म भक्तपुरको छालिङबाट हजुरको प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु।
हजुर, स्वागत छ यहाँलाई बद्रीजी कल कान्तिपुरमा। बद्रीजी, आज अब नेपाली क्यालेन्डर जेठ 19 गते होइन?
हजुर हजुर हजुर
हजुर, अब आजको दिनको विषयमा त हामी सम्पूर्ण नेपालीहरूलाई थाहा नै छ, नेपालको कालो दिनको रूपमा हामीले यो दिनलाई बुझ्ने गरेका छौँ, चिनेका छौँ होइन।
हजुर
आजभन्दा 23 वर्ष पहिलेको जेठ 19 गतेको दिन नेपालको राजपरिवारको हत्या भएको दिन है। अनि पक्कै पनि यो दिनको विषयमा त हामी जति कुराकानी गरे पनि हामीलाई त्यति नै दुःख लाग्छ होइन।
हजुर हजुर
सो कुराकानी गरौँ आजभन्दा 23 वर्ष पहिले आजकै दिन जेठ 19 गते जब नेपालको राज परिवारको हत्या भएको दिन थियो होइन, तपाईँले कसरी खबर पाउनु भएको थियो, कता हुनुहुन्थ्यो तपाईँ, त्यसको विषयमा आज हामी कुराकानी गरौँ।
हजुर।
अनि त्यो खबर पाइसकेपछि कस्तो थियो तपाईँको मनस्थिति?
राजदरबार घटना हुनु र मेरो पेन्सन पाएको एउटै सालमा हो होइन।
हजुर
राजदरबार घटना भयो जेठ 19 गते, म रिटायर भएको चाहिँ जेठको चाहिँ के अरे पुसको 18 गते होइन।
हजुर,
म त्यो बेलामा चाहिँ नयाँ बानेश्वरमा सुशील कोइराला काङ्ग्रेसको महामन्त्री हुनुहुन्थ्यो। म उहाँको चाहिँ गार्ड कमान्डर थिएँ, म हलदार थिएँ। 4 जना सिपाही दिनुभएको थियो, उहाँको घरमा थिएँ म चाहिँ।
तपाईँको रिटायर भएको दिन चाहिँ पुस 18 हो?
पुस 18 जेठ 19 गते राजा मारेको एउटै सालमा हो।
हजुर, जेठ 19मा त्यो घटना घट्यो, पुस 18मा चाहिँ तपाईँ रिटायर हुनुभयो।
पेन्सनमा निक्लेको म त्यो पुस 18 गते।
हजुर, त्यही वर्षमा। हजुर हजुर
त्यस जति वर्ष भयो राजा मारेको त्यति नै म नेपाल प्रहरीमा रिटायर भएको।
हजुर हजुर
अब म चाहिँ बानेश्वरको बुद्धनगरको बिच पनि हेर्थेँ, सुशील कोइरालाको निवास पनि हेर्थेँ त्यो बेलामा होइन।
हजुर
अनि राजदरबारमा त्यस्तो घटना घट्यो भन्दाखेरि एकदम दुःखद बेला हो त्यो बेलामा होइन। त्यत्रो आर्मीहरू त्यत्रो सेनाहरू वरिपरि भएको ठाउँमा होइन, कसरी भयो के गरी भयो भन्दा पनि अब बाहिरबाट यो पक्का पनि भएको होइन। अब यो जुन हाम्रो अहिले देशमा चाहिँ राज्य चलाउने मान्छेहरू छन् होइन, अब यिनीहरूले चाहिँ हो आफूले नगरे भए त यिनीहरूले त्यो मान्छे खोज्नु पर्ने, कारवाही गर्नुपर्ने नि, अहिलेसम्म त्यो पनि गर्दैन। एकदम दुःख लागेको छ होइन। हाम्रो महाराजा श्रीपाद महाराज धिराज नभएपछि अहिले देशमा निकै अशान्ति मचिएको छ होइन। एकदम दुःख लाग्छ। मैले जागिर छोडेको जति वर्ष भयो त्यो अहिले हजुरले त्यही वर्ष भन्यो त्यही नै हो हजुर।
हजुर
म चाहिँ लास्ट जागिरमा थिएँ त्यतिखेर।
हजुर, त्यो दिनको घटनाको खबर पाउँदा तपाईँ आफ्नै ड्युटीमा हुनुहुन्थ्यो त्यसो भए?
म ड्युटीमा थिएँ, नयाँ बानेश्वर बुद्धनगरमा थिएँ, बुद्धनगरको पनि हेर्थेँ, अहिले सुशील कोइरालाको निवासमा पनि हेर्थेँ म।
हजुर है। अनि तपाईँ ड्युटीमा भइसकेपछि होइन पक्कै पनि एउटा खलबली मच्यो होला, हल्लीचल्ली भयो होला होइन, त्यत्रो ठुलो घटना घटेको छ देशमा है। सो त्यतिखेर कस्तो तपाईँलाई महसुस भएको थियो होइन, ड्युटीमा हुनुहुन्छ होइन, त्यस्तो दुःखद घटना सुन्नु परेको छ होइन, तपाईँलाई कस्तो महसुस भएको थियो त्यो समयमा, यदि तपाईँलाई अहिले पनि याद छ भनेपछि?
हजुर, मैले चाहिँ एकदम दुःख लाग्यो। अब मैले यत्रो चाहिँ श्रीपाद सरकारको मैले नुन पानी खाएँ होइन। अब मैले यत्रो म अब रिटायर भएर जाने बेला भयो, अब यही अवस्थामा चाहिँ मैले राजाको मुख देख्न पाइनँ। अब आफूले उहाँको नुन पानी खाएपछि उहाँलाई गुमाउनु पऱ्यो भनेर मलाई एकदम चाहिँ पेन्सन पाएपछि म घरमा रिटायर भएर आएपछि पनि मलाई 4-5 वर्षसम्म उहाँको धेरै सम्झना आयो होइन। मैले उहाँको 17-18 वर्षसम्म ड्युटी गरेर उहाँको हातबाट पनि मैले दसैँको टिका पनि लगाएको छु होइन।
ए हजुर
दरबारमा एकदम सम्झना आयो। अब ऐश्वर्य राज्यलक्ष्मी हाम्रो चाहिँ श्रीपाद वीरेन्द्रमा त्यसरी दरबारको उहाँको शाखा सन्तानै त्यसो गर्दाखेरि असाध्यै दुःख लाग्यो होइन। एकदम दुःखद घटना हो, यसको म एकदम घोर निन्दा गर्न चाहन्छु होइन।
हजुर। सो बद्रीजी, त्यो समयमा तपाईँ ड्युटीमा हुनुहुन्थ्यो होइन, अब त्यो दिन त घटना घट्यो, तपाईँ ड्युटीमै हुनुहुन्थ्यो होइन, भोलिपल्ट तपाईँको कुन स्थानमा ड्युटी थियो अनि कसरी तपाईँ आफ्नो कामकाजमा जानुभयो, त्यसको केही विवरण दिनुहोस् न।
यस्तो घटना घटाएर हजुर
भोलिपल्टको कुरा होइन, त्यो दिन त तपाईँ ड्युटीमै हुनुहुन्थ्यो।
म चाहिँ एउटा व्यक्तिको घर पनि हेर्नु पर्ने भएको भएर होइन, अब अरू अरूलाई बाहिर बाहिर फिल्डमा खस्नुमा चाहिँ अब त्यहाँ दरबारतिर यताउति रेसेको लागि प्रहरीहरूलाई पठाएको थियो होइन।
हजुर।
म चाहिँ अब सुशील कोइरालाकै निवासमा बस्नुपर्ने भएर अब त्यो बेलामा पनि झन् मैले त्यहाँ झन् बढी सुरक्षा दिनुपर्ने, अब मलाई यो माओवादीको द्वन्द्वकालको बेलामा बम पड्कायो भनेर मलाई त्यहाँ खटाएको हो, खास सोझो हल्लार भनेर मलाई खटाएको हो होइन, अरू जानु नमानेपछि।
हजुर।
अनि अब म त त्यहाँ छोड्नु भने त जाने कुरै भएन, मैले जागिर छोडिसकेको थिइनँ जेठमा त होइन, मेरो लाइफ भन्नु लागिसकेको थियो। अब एकदम दुःखद घटना। अब अन्य साथीहरू चाहिँ जानुभएको थियो होइन, अब त्यहाँ अब भित्र गएर बुझ्दाखेरि एकदम रगतको खोलो होइन, दुनियाँ अब त्यत्रो आर्मीहरू भएको ठाउँमा त्यो कसरी भयो, त्यत्रो सेक्युरिटी भएको ठाउँमा भन्ने कुराहरू पनि चलेको थियो होइन। अब
हजुर। सो भनेपछि
त्यो घटना गर्ने मान्छेहरूलाई कारवाही किन गर्दैन यिनीहरूले भन्ने कुरा यो आफैले बुझ्नुपर्ने कुरा भएको छ होइन।
हजुर, अनि भनेपछि तपाईँ दोस्रो दिन पनि ड्युटीमै हुनुहुन्थ्यो होइन त?
हजुर, ड्युटी नै अब झन् त्यो बेला त झन् त्यहाँ पनि कडा, त्यहाँ त्यस्तो हुनासाथ झन् त्यहाँ त अब झन् कडा सुरक्षा दिनु पऱ्यो नि।
हजुर। अनि तपाईँ ड्युटीमै हुनुहुन्थ्यो होइन, तर पक्कै पनि अब त्यो घटना घटिसकेपछि जसरी हामीले तस्बिरमा देखेका थियौँ होइन, विशेष गरी राजधानीभित्र धेरैवटा जनता चाहिँ राजदरबार अगाडि गएर श्रद्धा सुमन व्यक्त गर्नुभएको थियो, फुलहरू चढाउनु भएको थियो। तपाईँले त्यसरी जाने मौका पाउनु भयो कि भनेर राजदरबार नजिकै त्यो गेट अगाडि?
म त जाने मौका पाइनँ, झन् मैले झन् छोड्ने स्थिति नै भएन, घर आउन त पाइनँ त्यो बेलामा। झन् अब रात दरबारमा त त्यस्तो भयो भनेको त झन् त्यहाँ त्यतिखेर त अब सुशील कोइराला काङ्ग्रेसको महामन्त्री पछि प्रधानमन्त्री भएर बित्नुभयो है।
हजुर।
मैले जागिर छोडेँ प्रधानमन्त्री हुनुभएको, मैले काङ्ग्रेसको महामन्त्री हुँदाखेरि म त्यहाँ बसेँ।
हजुर।
त्यहाँ चाहिँ त्यस्तो भयो भनेपछि झन् कडा सुरक्षा दिनुपर्ने झन् त्यहाँ पनि।
है, झन् तपाईँहरूको ड्युटी अझ धेरै कडा भएर गयो होला होइन त?
राजा जस्तो मान्छेलाई चाहिँ त्यसो गऱ्यो भनेपछि झन् त्यहाँ त छोड्नै भएन।
हजुर। अनि अब जुन त्यो हत्याकाण्ड भइसकेपछि जति पनि अब त्यो एउटा भनौँ न सूचना दिइयो अनि त्यो घटनाको कारण यस्तो यस्तो भनेर, त्यो कारणहरू तपाईँलाई विश्वास लाग्छ आजको दिनसम्म पनि कि त्यो कारण नै होला त हत्याकाण्डको पछाडि भनेर तपाईँलाई विश्वास लाग्छ?
अब कारण भन्दा पनि अब कतिपय मान्छेहरूले त्यतिखेर चाहिँ उसको छोराले चाहिँ युवराज दिपेन्द्रले चाहिँ गोली हानेर अनि आफूले पनि गोली हानेर माऱ्यो भनेर भने, तर त्यसरी आफ्नो बाबुआमालाई आफ्नो बहिनीलाई त्यसरी मारेन होला जस्तो लाग्छ मलाई। त्यो जग्गाको आरोप त्यो मरिसकेका मान्छेलाई जे भन्ने पनि हुन्छ, अब मान्छेले हरेक आरोप पनि लाए, त्यो गुपचुप पार्नको लागि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सो 23 वर्ष बितिसक्दा पनि होइन, जुन कारण हामीलाई बताइएको थियो, सुनाइएको थियो होइन, छपाइएको थियो पत्रिकाहरूमा होइन, सो त्यो कारण तपाईँ अहिले पनि मान्नुहुन्न होइन, कारण अरू नै केही छ जस्तो लाग्छ होइन त?
त्यही छ जस्तो लाग्छ, किनभने अब त्यो प्लेनबाट पनि एकजना धीरेन्द्र पनि त माऱ्यो नि त्यो बेलामा होइन।
हजुर। भनेपछि अहिले पनि तपाईँको मनमा त्यो कौतूहलता छ कि त्यो हत्याकाण्डको पछाडि केही अरू नै कारण हुनुपर्छ जस भनेर
अरू नै कारण होइन, त्यो चाहिँ अब विशेष अब यो राष्ट्र चाहिँ आफूले चलाउन नपाएर अब यो जुन अहिले राष्ट्र चलाएर बसेको छ यो नेकपा माओवादी प्रचण्ड होइन, यिनीहरू अब नेपाली काङ्ग्रेसको सरकार थियो गिरिजा प्रसाद कोइराला, जब दबाब हत्याकाण्ड गराउन साथ चाहिँ अनि यो माओवादी पनि कसरी सम्झौतामा आयो भनेपछि शङ्कै लाग्छ, यिनीहरूको नै चलखेल हो कि जस्तो लाग्छ, किनभने अहिलेसम्म खोजी पनि गरेको छैन होइन।
है?
अब बोलाउन त भएको कुरा गर्नलाई त डराउने कुरो भएन, त्यो पनि भनेको छु मैले।
हजुर। ओके बद्रीजी, कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद है। सो आजको दिनको त्यो जुन दुःखद घटना छ हामीले फेरि पनि सम्झ्यौँ होइन, सम्झिनु पनि पर्छ हाम्रो त्यो राजदरबारको त्यो दुःखद घटनालाई होइन, हामीले कहिले पनि बिर्सिनु हुँदैन त्यो घटनालाई, किन भन्दाखेरि त्यो घटनाले नेपालीहरूको जीवन नै परिवर्तन गरेको जस्तो लाग्छ हामीलाई है। सो धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा अनि यहाँको त्यो सम्झना हामीसँग सेयर गरिदिनु भएकोमा।
हजुर, मिलन दाइलाई, सुशील सरलाई होइन, सुशील सर लगायत सबैलाई छुट्टिन चाहन्छु।
ओके, सो बद्रीजी हुनुहुन्थ्यो, उहाँको त एकदमै विशेष किसिमको सम्झना रहेको रहेछ होइन। सो उहाँ पनि होइन नेपाल प्रहरीमा हुनुहुन्थ्यो अनि उहाँको जुन ड्युटीको कुरा उहाँले भन्नुभयो, पक्कै पनि उहाँको लागि अझ धेरै अप्ठ्यारो अवस्था रहेको होला भन्ने मलाई अहिले महसुस भयो होइन। सो तपाईँ आफ्नो ड्युटीमा हुनुहुन्छ, आफ्नो जिम्मेवारीमा हुनुहुन्छ, तर त्यो जिम्मेवारी निर्वाह गरिराख्दा यस्तो घटना सुन्नु पर्यो जसको विषयमा सुनिसकेपछि तपाईँलाई सायद कुनै पनि काममा आफ्नो एकदमै मन लाग्ने नभएको होला जस्तो लाग्छ होइन। तर अब तपाईँको आफ्नो जिम्मेवारी भइसकेपछि, ड्युटी रेस्पोन्सिबिलिटी भइसकेपछि पुरा त गर्नै पर्यो होइन। सो पक्कै पनि त्यो समय हाम्रो भर्खरै बद्रीजी जुन कलर हुनुहुन्थ्यो उहाँको लागि पनि एकदमै अप्ठ्यारो रहेको होला होइन। सो उहाँ जस्तै थुप्रै अरू नेपालीहरू होइन जुन जुन आफ्नो ठाउँमा हुनुहुन्थ्यो, कोही ड्युटीमा हुनुहुन्थ्यो होला, कोही घरमा हुनुहुन्थ्यो होला होइन, कोही भोलिको दिनको लागि केही राम्रो कुरा प्लान गरिराख्नु भएको थियो होला होइन। तर त्यो घटनापछि त्यो सम्पूर्ण प्लानहरूलाई स्थगित गर्नु परेको अवस्था थियो होला, कसैको एकदमै जीवनमा खुसियाली छाउन लागेको समय थियो होला। तर त्यो खुसियालीको समयमा त्यो दुःखद घटनाले जुन दुःख निम्त्यायो नेपालीहरूको जीवनमा, आजको दिन त्यो घटना घटेको थियो। आजभन्दा 23 वर्ष पहिले जेठ 19 गते नेपालको राजदरबार, राजपरिवारको हत्या भएको दिन। त्यसको विषयमा आज हामी त्यो सम्झनाको विषयमा कुराकानी गरिरहेका छौँ। तर अहिलेको समय भनेको हाम्रो ब्रेकको भइसकेको छ। So you guys, we are heading towards our first musical and commercial break. You but stay tuned. Welcome back guys, this is Call Kantipur. अनि शनिबारको यो साँझमा हामी कुराकानी गरिरहेका छौँ सम्झनाहरूको विषयमा। सम्झना तर दुई किसिमका हुन्छन् जीवनमा, सुखद र दुःखद। तर आज हामी दुःखद सम्झनाको विषयमा कुराकानी गरिरहेका छौँ। किन भन्दाखेरि दुःखद सम्झना पनि हाम्रो जीवनको पार्ट नै हुन्छ। सो सदैव सुखद मात्र होइन, दुःखद कुराले पनि धेरै कुरा सिकाउँछ, त्यो कुरासँग धेरै कुराहरू जोडिएको हुन्छ। यसै गरी जेठ 19 गतेसँग पनि हामी सम्पूर्ण नेपालीहरूको दुःखद सम्झना जोडिएको छ। आजभन्दा 23 वर्ष पहिले आजकै दिनमा घटेको राजदरबार हत्याकाण्डको दुःखद सम्झना। त्यो घटना घटिसकेपछि खबर पाउँदा तपाईँ कता हुनुहुन्थ्यो, कस्तो स्थितिमा हुनुहुन्थ्यो, तपाईँको मनस्थिति कस्तो भयो त्यो खबर पाइसकेपछि, त्यसको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। हाम्रो अर्को कलर लाइनमा कनेक्ट भइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
10 वर्षपछि फेरि वर्ल्ड कप खेल्न जानुहुने सम्पूर्ण नेपाली क्रिकेटरहरूलाई हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु। निलम बहिनी नमस्कार।
हजुर नमस्ते विनोदजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
धन्यवाद बहिनी। हजुर
हजुर, त्यो शुभकामनाको लागि पनि धन्यवाद। पक्कै पनि अब हाम्रो राष्ट्रिय टोलीलाई त्यो शुभकामनाको अहिले एकदम आवश्यकता छ है।
हो बहिनी, हो,
हजुर, सो फर्स्ट म्याच खेल्दै हुनुहुन्छ निदरल्यान्डसँग, सो उहाँहरूलाई हामी पनि फेरि पनि शुभकामना दिन चाहन्छौँ।
न्युजिल्यान्डसँग हो।
सो यो शुभकामनासँगै अब आजको जुन डेट रहेको छ जेठ 19 गते, यो गते त हामी सम्पूर्ण नेपालीहरूको लागि हरेक वर्ष नै एउटा दुःखद गते नै हो होइन?
हस् हजुर। त्यो कालो दिन सम्झिँदाखेरि पनि जिउ गाह्रो हुन्छ निलम बहिनी।
हजुर हजुर, 23 वर्ष बितिसक्यो त्यो दुःखद घटना घटेको पनि होइन, तर सम्झिँदा त्यो दुःख अहिले पनि जस्ताको त्यस्तै जस्तो लाग्छ हामीलाई होइन।
हजुर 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 हजुर
सो आजभन्दा 23 वर्ष पहिले आजको दिनमा जब त्यो दुःखद घटना घट्यो, त्यो दुःखद घटनाको खबर पाउँदा होइन तपाईँ कता हुनुहुन्थ्यो अनि त्यो खबर पाइसकेपछि तपाईँलाई कस्तो महसुस भयो, त्यो कुरा सेयर गर्नुहोस् न।
हजुर।
आज हामी त्यसकै विषयमा कुराकानी गरिरहेका छौँ।
म घरमै थिएँ निलम बहिनी त्यो दिन। अनि त्यो सुनेपछि एकदम औडा चल्यो भन्छ नि, शरीरमा एउटा एक प्रकारको औडा भयो त्यस्तो। अनि हामी परिवारहरू यताउति कुरा गऱ्यौँ, यसो गरेपछि अनि फोन साथीभाइकोमा यता गऱ्यो उता गऱ्यो, हामी दुई चारजना जम्मा पनि भयौँ एकछिन बसेर के हो कसो हो भनेर।
हजुर
अब एकदम हल्ला खल्ला अब चाहिँ एकदम ऊ थियो त्यो दिन निलम बहिनी, साह्रै नरमाइलो दिन भयो त्यो दिन। जस हामीले एकदम एकदम राम्रो राजा गुमायौँ, संसारका राम्रा राजा हाम्रा वीरेन्द्र निलम बहिनी होइन वा?
हजुर, पक्कै पनि। अब तपाईँ त त्यतिखेर अब काठमाडौँ भ्यालीभित्रै हुनुहुन्थ्यो होइन?
हजुर हजुर
काठमाडौँ भ्यालीभित्रै भइराख्दा त्यो घटना घटिसकेपछि खबर पाइसकेपछि त्यो समयमा काठमाडौँ भ्यालीभित्रको अवस्था कस्तो थियो तपाईँले पक्कै पनि अब बुझ्नुभयो होला, बाहिर पनि निस्किनु भयो होला होइन? अवस्था कस्तो थियो? किन भन्दाखेरि अब त्यो समयमा धेरै नेपालीहरू त अब काठमाडौँ भ्याली बाहिरै भइराख्दा यो खबर पाउनुभयो होला होइन? सो तपाईँले त भ्यालीभित्रै भइराख्दा खबर पाउनुभयो, त्यो समय कस्तो स्थिति थियो काठमाडौँ उपत्यकाभित्र, विशेष गरी अब तपाईँको क्षेत्रतिर, सानेपा ललितपुरतिर?
हजुर हजुर। एकदम त्यो दिन सन्नाटा छाएको जस्तो थियो निलम बहिनी होइन, एकदम हुन्छ नि पृथ्वीमै हलचलै नभएको, हावै नचलेको हो कि जस्तो पनि लाग्थ्यो मलाई त्यो दिन, एकदम अप्ठ्यारो दिन जस्तो लाग्छ मलाई। हामी साथीभाइ कुरा यताउति गर्थ्यौँ, अनि टिभी हेर्थेँ मैले चाहिँ, म चाहिँ अलिकति टिभी नै हेरेँ होइन।
हजुर
अब काठमाडौँको चाहिँ न्युज सुन्यो, यस्तो भएछ उस्तो भएछ भन्यो, यतिजना भन्यो, अब फेरि लाने भन्यो, अब त्यो चाहिँ पशुपति गएको दृश्यहरू होइन, लगेका दृश्यहरू यो आँखाबाट आइरहन्छ निलम बहिनी।
हजुर
अब जे हाम्रो राजपरिवारमध्ये संसारको हिरो राजा हाम्रो त निलम बहिनी। म राजा वीरेन्द्रको बारेमा अलिकति उ गर्दाखेरि उहाँ साह्रै सलिन भइबक्सिन्थ्यो।
हजुर
उहाँ गाउँले जनतालाई चाहिँ अनुहार देखाउनलाई हरेक चाहिँ जिल्लाका दुर्गम दुर्गम ठाउँमा उहाँको भिजिट हुन्थ्यो निलम बहिनी।
हजुर, हो पक्कै पनि।
वर्षमा एकचोटि उहाँको भिजिट हुन्थ्यो, कहिले पूर्वाञ्चल, कहिले पश्चिमाञ्चल, कहिले होइन सुदूरपश्चिमाञ्चल, यसरी घुमिबक्सिने राजा।
हजुर
हाम्रो राजाहरूमा एकदम ह्यान्डसम राजा, संसारले मानेको राजा। हाम्रोमा राजा बाहिर सवारी भइबक्सिँदाखेरि होइन, जुनसुकै देशका चाहिँ राष्ट्रपतिदेखि लिएर राजाले चाहिँ मन पराउनुहुन्थ्यो, उहाँलाई त्यस्तो सम्मान गरिन्थ्यो।
हजुर,
ती राजा हामीले गुमायौँ। यो चाहिँ हामी नेपालीको साह्रै दुर्भाग्य भन्नुपर्छ निलम बहिनी।
पक्कै पनि होइन, अहिले पनि सम्झिँदा त्यस्तो राम्रो राज परिवार गुमाउँदा हामी सम्पूर्ण नेपालीलाई अहिले पनि अत्याधिक नै दुःख लाग्छ होइन। सायद त्यो दिनको त्यो घटना नघटेको भए सायद नेपालको स्वरूप अर्कै हुन्थ्यो भनेर अहिले पनि हामी कुराकानी गर्छौँ, सम्झिन्छौँ होइन
हो हो हो, साँच्चै निलम बहिनी पक्कै बन्थ्यो होला निलम बहिनी।
है। अनि अब हामी उपत्यका बाहिर रहिराख्दा हामीले तस्बिरहरूमा देख्यौँ, टिभीमा देख्यौँ होइन, राजदरबार बाहिर थुप्रै जनता, विशेष गरी काठमाडौँ उपत्यकाभित्र रहनुभएका नेपाली जनता चाहिँ त्यो राजदरबार गेट अगाडि गएर श्रद्धासुमन व्यक्त गर्नुभयो, फुल पुष्पगुच्छाहरू चढाउनु भयो होइन।
हो हजुर, म अलिक
सो तपाईँ जानुभयो कि भएन त्यो स्थानमा?
निलम बहिनी म चाहिँ गइनँ निलम बहिनी, किनभने एकदम भिड थियो, उ थियो यताउति होइन।
हजुर
अब हुन त म 23 भनेपछि म त्यतिखेर 45 के अरे 23, म 42 वर्ष जस्तो थियो होला निलम बहिनी है।
हजुर, त्यो 40sमा हुनुहुन्थ्यो तपाईँ? हजुर हजुर हजुर
अनि त्यो हुनाले म चाहिँ गइनँ, मैले टिभीमा मात्रै हेरेर बसेँ। अनि खुलदिल चल्ने साथीभाइहरूमा फोन गऱ्यो, अनि के भएछ कसो भएछ के भएछ भन्ने चिजहरू गऱ्यो। अब त्यही चाहिँ उसबाट चाहिँ न्युज सुन्थ्यौँ। तर त्यो जे होस् राजालाई मन पराउने चाहिँ त्यो बेलाको है, 23 वर्ष अगाडिको। अब कतिले त छाक छोडे निलम बहिनी, छाक छोड्नु भयो होइन, नुन नखाएर।
हजुर, हो नि, हो नि,
जस्तो त्यो बेलामा जस्तो राजभक्ति, जस्तो सबले कपाल मुण्डन गर्नुभएको थियो, अधिराज्यभरि नै कपाल मुण्डन गर्नुभएको थियो राजा वीरेन्द्र।
हजुर हो,
त्यही हुनाले त्यो आँखाबाट आँसु आउनु खोज्छ, किनभने त्यो राजा चाहिँ त्यस्ता राजा थिए कि निलम बहिनी। जे होस् कतिलाई थाहा नभयो भने जे होस् हाम्रा राजा एकदमै ह्यान्डसम पनि निलम बहिनी, हाम्रो राजा संसारकै ह्यान्डसम किङ।
हजुर हो नि। अब उहाँको अब फिजिकल अपियरेन्सको त कुरै नगरौँ होइन, हाम्रो राजा मात्रै होइन, रानी मात्रै, सम्पूर्ण राज परिवार नै भनौँ होइन।
हजुर
सो यस्तो सुन्दर पनि कुनै राज परिवार हुन सक्छ भनेर कसैले इक्जाम्पल दिनुपर्दा नेपालको राज परिवारको दिँदा हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर, यो डेफिनेटली।
राजा पनि त्यत्तिकै ह्यान्डसम, रानी पनि त्यत्तिकै सुन्दर हुनुहुन्छ, अनि राजकुमार राजकुमारीहरू पनि त्यत्तिकै सुन्दर हुनुहुन्छ होइन।
हो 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 हो, दिपेन्द्र सरकार हो त्यस्तो भइबक्सिन्थ्यो।
सम्पूर्ण परिवार कसरी यति सुन्दर हुन सक्छ भन्ने कुरा।
हो, अब यो घटना अब के हो के हो निलम बहिनी, खै अहिले अब 23 वर्ष भइसक्यो, अहिलेका जुन यत्र चाहिँ मन्त्रीमण्डलहरू कतिवटा मन्त्री भइसके, यो चाहिँ तथ्य सत्य चाहिँ खबर चाहिँ जनतालाई किन थाहा नदिएको हो, यो पनि एउटा लाग्छ कि।
अनि यो घटना घटिसकेपछि यो घटना पछाडिको जुन कारण हामीलाई बताइयो होइन, त्यो कारणमा तपाईँलाई विश्वास लाग्छ
हजुर हजुर, मलाई विश्वास त चाहिँ लाग्दैन निलम बहिनी।
है? सो तपाईँलाई के लाग्छ त्यो घटनाको पछाडि अरू नै केही कारण छ, तर त्यो कारण चाहिँ जनता समक्ष ल्याइएन जस्तो लाग्छ?
अरू नै केही रहस्यमय कारण हुनसक्छ निलम बहिनी भन्ने सोच्छु मैले चाहिँ। अब उहाँले त चाहिँ निकाल्नुभयो, त्यतिखेर को हुनुहुन्थ्यो, राणाबाट हुनुहुन्थ्यो, उहाँले भाषणमा यसरी चाहिँ भटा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  गोली चलाइबक्स्यो भनेर दिपेन्द्र सरकारलाई नै ऊ गर्नुभएको थियो उहाँले।
हजुर हजुर
समथिङ काङ्ग्रेसका राणाबाट हुनुहुन्थ्यो उहाँ।
हजुर,
अब त्यतिखेर काङ्ग्रेसको ऊ थियो, अब गिरिजा हुनुहुन्थ्यो प्रधानमन्त्री। अब यसो सम्झँदाखेरि मलाई चाहिँ त्यो चाहिँ अब विश्वास मलाई अलि लाग्दैन निलम बहिनी, किनभने त्यो प्रचार त्यो बोल्नुको पनि एउटा हुन्छ नि, कति कुराहरू खुसी भएर व्यक्त गरेको जस्तो अदालतको फैसला सुना जस्तो थियो कि निलम बहिनी।
विश्वास लाग्दैन तपाईँलाई है? सो है
एउटा राज्यप्रति एउटा दुःख, राजा गइरहनु भएको छ, बित्नु भएको छ, अब त्यो भन्दाखेरि त एउटा बोली वचन पनि त्यस्तै हुन्छ नि। उहाँ त उत्साहित जस्तो उत्तेजक भएर बोलिरहनु भएको थियो उहाँले।
है, सो पक्कै पनि तपाईँ जस्तै तपाईँ म हामी धेरै नेपाली जनता चाहिँ त्यो कारणलाई विश्वास गर्दैनौँ है। तर अब हामीले विश्वास नगरे पनि त्यो घटना घटिसक्यो, हामीले राजपरिवार गुमाएको पनि 23 वर्ष भयो है।
हजुर, अब निलम बहिनी, म अब एउटा सानो उहाँको बुवाको अलिकति जोडेँ है।
सो के अरे विनोदजी, हाम्रो अलिकति समय चाहिँ ब्रेकको भइसकेको छ है।
हजुर।
सो त्यही भएर हामी ब्रेकतर्फ जानुपर्ने समय भइसकेको छ। तपाईँले कल गर्नुभयो, यहाँको सम्झना, त्यो दिनको दुःखद सम्झना सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। अलराइट, सो विनोदजी हुनुहुन्थ्यो सानेपाबाट। सो उहाँको पनि जुन सम्झना उहाँले सेयर गर्नुभयो हामीसँग, पक्कै पनि हामीले त्यो सम्झना पनि सेयर गरिराख्दा एउटा दुःख लाग्छ मनमा होइन। तर हामीले एउटा कुरा के भन्दाखेरि हाम्रो राज परिवारलाई सदैव सम्झिराख्नुपर्छ जस्तो लाग्छ। सो त्यही सम्झना आज हामी यता व्यक्त गरिरहेका छौँ, तर त्यो सम्झनामा दुःख चाहिँ पक्कै पनि जोडिएको छ। त्यो कुरा चाहिँ पक्कै पनि दुःखद नै छ हामी सम्पूर्ण नेपालीहरूको लागि। जेठ 19 गते नेपालको कालो दिनको त्यो दुःखद सम्झनाको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ कल कान्तिपुरमा। तर अहिलेको हाम्रो समय फेरि पनि ब्रेकको भइसकेको छ। That's why we're heading towards our break. Alright guys, so आजको हाम्रो एपिसोडको समय पनि सकिसकेको छ। आजको यो एपिसोडमा हामीलाई लाइभ हेर्दै साथ दिनुहुने अनि त्यसका साथसाथै हामीलाई कल गर्नुहुने दर्शक र हाम्रो कलरहरूलाई हामी thank you भन्न चाहन्छौँ। सो फेरि पनि जानुभन्दा पहिले आजको जुन कालो दिन रहेको छ, यो दिनको दुःखद सम्झना हामीसँग भए पनि हामीले सदैव हाम्रो राज परिवारलाई एउटा खुसीका साथ मुस्कुराउँदै हामीले सम्झिने गर्दछौँ। किन भन्दाखेरि जुन राज परिवार हामीले आफ्नो जीवनमा पाएका थियौँ, सो हामी भाग्यमानी नै ठान्छौँ हामीलाई त्यो राज परिवारसँग हामी कुनै न कुनै समयमा जोडिएका थियौँ भनेर। सो विथ this note आजको हाम्रो यो एपिसोडबाट this is me Nilam Chand and our team will taking a leave. We'll see you tomorrow. You guys take care, but keep on watching Kantipur TV. Bye bye. You guys have a great evening.